यहाँलाई फेरि पनि स्वागत छ। आज हामी यो शौच बस्ने, टोयलेट बस्ने भन्ने कुराकानी रहन्छ नि, यसमा पनि हिन्दू सनातन धर्मले बोलेको छ, यसरी गर्ने उसरी गर्ने भनेर। त्यसको एउटा सुरुको कुराकानी राख्दछौँ। आज पहिलो दिन शौच प्रक्रियासँग सन्दर्भ जोडेर के बताएको छ भनेर राख्छौँ। यसले कति वैज्ञानिक आधारको कुराकानी गरेको छ, कति चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुराकानी गरेको छ, यो पनि यहीँनिर रहन्छ। टोयलेट बस्ने प्रक्रियाका बारेमा बताउँछ कि शौचे यत्नम सदा कार्य, शौचमूले द्विज स्मृत, शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया अरे। हेर्नुहोस् त कति धेरै कुरा बताएको छ। शौच चाहिँ यत्नपूर्वक गर्नु अरे, हरेक दिन गर्नु अरे, हरेक दिन नै प्रयत्नपूर्वक गर्नु होइन भने यो बुद्धिमान मान्छेको कुरा हुँदैन, यो कमसल बुद्धि भएको मान्छेको हुन्छ। शौचमूलो द्विज स्मृत, बुद्धिमान मान्छेहरू यसो भन्छन्। अर्को कुरा के रहन्छ भने शौचाचारविहीनस्य समस्था निष्फला क्रिया, सबै कामहरू निष्फल हुन्छन्, सबै गरिएका कुराहरू बिग्रन्छन्। यसरी बताएको छ धर्ममा, हिन्दू धर्म सनातन धर्ममा। अनि यसको कुराकानीसँग जोडिएर हेर्ने हो भने यतापट्टि हामी साइन्टिफिक तरिकाले हेर्ने हो भने जस्तो एक दिन टोयलेट रह्यो भने, जानुपर्ने टोयलेट रह्यो, शरीरमा रह्यो भने कति त्यसले बिगार गर्छ होइन? त्यसमा कन्स्टिपेसन हुन सक्ने, कब्जियत हुन सक्ने सम्भावना राख्ने, अनि त्यो जानुपर्ने, बाहिर जानुपर्ने, शौचबाट बाहिर जानुपर्ने त्यो खराब पानी शरीरमा सुक्न थाल्छ। त्यो शरीरमा सुक्न थालेपछि स्किन प्रब्लम हुन्छ, चिलाउन थाल्छ, मानसिकतामा जान्छ, त्यसै चिरचिराहटपन हुन्छ, त्यसै नराम्रो लाग्न थाल्छ। जब जब शौच हरेक दिन हुँदैन तब तपाईँको धेरै धेरै कुराहरू बिग्रन थाल्छ। त्यस अर्थमा धर्मशास्त्रले नै बताएको छ सबै कामहरू निष्फल हुन्छन्, कुनै काम फल दिनेवाला हुँदैन भनेर बताउँछ। यस अर्थमा हरेक दिन शौच गर्ने प्रक्रिया यसरी बताएको छ र यत्नपूर्वक गर्नुहोला। तपाईँको लागिरहेको छैन, केही भइरहेको छैन भने हरेक रोग, धेरै नै रोगको जड तत्त्व हुन्छ नित्य शौच भएन भन्ने कुराकानी बिग्रन सक्छ। यो कुराकानी राख्यौँ आज हामीले आजको यो खण्डमा। यो रह्यो विशेष जानकारी। सँगसँगै हामीले अन्य धेरै कुराहरू युट्युबमा, फेसबुकमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो वा आफन्तको चिना, कुण्डली, वास्तु पनि हेराउन सक्नुहुन्छ। हामी तपाईँकै सहरमा पनि बेला बेलामा आउँछौँ, सम्पर्क गर्नुहोला होइन। तपाईँ कहाँ आउनुहुन्छ हामीलाई सम्पर्क गर्नु भने तपाईँ कहाँ आउँदाखेरि हामी तपाईँलाई टेलिफोन गर्छौँ कि हामी नाम टिपेर राख्छौँ, वा टेलिफोनिक कन्सल्टान्सी, टेलिफोनबाटै पनि तपाईँ आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु यिनका बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही हो। युट्युबमा सर्च गर्नका लागि, गुगलमा सर्च गर्नका लागि, हामीलाई टेलिफोन गर्नका लागि सबैमा एउटै नम्बर हो, 9841405073 अथवा 9841405073। यही नम्बरमा सम्पर्क गर्दा हुन्छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो, तपाईँलाई झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।